र आज हामीले जुन चाहिँ यो र्याली गरिरहेका छौँ, यसमा हाम्रो आइसिडिएसको धेरैवटा विषय भए तापनि आजको मूल विषय चाहिँ हाम्रो छ, हाम्रो हेल्पर दिदीबहिनीहरू इन्टरभ्यू बसेको, अपग्रेडेसनको लागि प्रमोसनको इक्जाम बसेको 11 महिना बितिसक्दा पनि आजसम्म पनि उहाँहरूलाई रिक्रुटमेन्ट गरिएको छैन, उहाँहरूलाई एपोइन्टमेन्ट दिएको छैन। र हामीले बारम्बार भन्दै आउँदाखेरि पनि उहाँहरूलाई एपोइन्टमेन्ट दिइँदैन। जहिले पनि हामी जान्छौँ सम्बन्धित निकायहरूमा, अब एक हप्ता भन्छ, अब 15 दिन भन्छ, यो महिना भन्छ, त्यो महिना भन्छ र अब चाहिँ हामीलाई एकदमै असहाय भइसक्यो। त्यसै कारणले गर्दाखेरि आज हामीलाई झट्टैभन्दा झट्टै यो 31 दिसम्बरभित्रमा चाहिँ हाम्रो बहिनीहरूको एपोइन्टमेन्ट छोडिदिया जाओस्, प्रमोसन हुनेहरूको एपोइन्टमेन्ट छोडिदिया जाओस् 31 दिसम्बरभित्रमा। यदि 31 दिसम्बरभित्रमा एपोइन्टमेन्ट नछोडिए हामी आज नै घोषणा गर्दैछौँ, हाम्रो यो पश्चिम बङ्गाल आँगनबाडी कर्मी औ सहायिका कल्याण समितिको पक्षबाट हामी आज नै घोषणा गर्छौँ, 31 दिसम्बरभित्रमा यदि हाम्रो बहिनीहरूको, हेल्पर बहिनीहरूको प्रमोसन इक्जामको नतिजा नआए, उहाँहरूलाई एपोइन्टमेन्ट नदिए, हामी 1 तारिकदेखि जति पनि एडिसनल सेन्टरहरू चलाउँदैछौँ, जस्तै एकजनाले दुईवटा तिनवटा सेन्टर चलाउँछ, आफ्नो सेन्टर छाडा हामी एडिसनल छोडिदिन्छौँ। हामी खालि आफ्नो सेन्टर चलाउँछौँ, तर हामी अब कसैलाई पनि भन्दैनौँ, कसैलाई पनि। हाम्रो यो अन्तिम आज हो। त्यसैले गर्दाखेरि हामी रिक्वेस्ट गर्दैछौँ, 31 तारिक दिसम्बरभित्रमा हाम्रो यो हेल्पर बहिनीहरूको प्रमोसनको जुन चाहिँ हाम्रो एपोइन्टमेन्ट छोडिनु छ, यो चाहिँ छोडिदिया जाओस्।
यो र्याली चाहिँ म्यालहन्ड्री स्टेसनदेखि लिएर चाहिँ कहाँसम्म चाहिँ यो र्याली जानेछ?
हाम्रो यो एसडिओ अफिससम्म, हामी यो वान वे तल्लो बाटो भएर हामी एसडिओ अफिससम्म जान्छौँ। एसडिओ साहबले हामीलाई 2 बजीभित्रको समय दिनुभएको छ है, ढिलो भइसक्यो र हामी त्यहाँसम्म जान्छौँ। र आज हाम्रो यहाँ जमघट हाम्रो दार्जिलिङको हुनुहुन्छ, कालिम्पोङ, खरसाङ, मिरिक अनि सुकिया, हाम्रो मधेस को जति दार्जिलिङ डिस्ट्रिक्टले भेट्छ मधेसपट्टि उहाँहरू पनि हुनुहुन्छ, हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्ट पनि हुनुहुन्छ। यही कारणले हामी समग्र भएर नै आज हामीले यो एउटा मतलब आज हामीले एउटा सन्देश दिँदैछौँ कि 31 तारिकभित्रमा यदि हाम्रो बहिनीहरूको एपोइन्टमेन्ट नछोडिए 1 तारिकदेखिको 1 तारिक जनवरीदेखिको हामी मात्रै नभएर हाम्रो खरसाङ, कालिम्पोङ, सिलगढी तल मधेस खण्डदेखिको लिएर जति पनि जिटिए क्षेत्रले भेट्छ, भन्नुपर्दा समग्रमा एकसाथ गरेर भन्नुपर्दा जिटिए क्षेत्रभित्रको हामी सम्पूर्ण कर्मचारीहरू यहाँ भेला भएका छौँ।
के एसडिओलाई गएर कुनै ज्ञापन पत्रहरू दिने के छ?
हजुर, ज्ञापन पत्र छ।
तपाईँहरूले जुन यो अपोइन्टमेन्टको लागि माग तपाईँहरूको विशेष है, कति जस्तो चाहिँ तपाईँहरूको आशाकर्मीहरूले चाहिँ यो अपोइन्टमेन्ट ए आइसिडिएस है, आइसिडिएस कतिजना जस्तोहरूको चाहिँ अपोइन्टमेन्टहरू अहिलेसम्म रोकिएको, लगभग अनुमान चाहिँ कति काट्न सकिन्छ?
हजुर, आशाकर्मी होइन, हामी आइसिडिएस हो। हजुर,
धेरै छ नि, धेरै,
300मा बेसी छ नि, 300मा ज्यादा छ।
300मा बेसी
300 बेसी।
हजुर, 300मा ज्यादा छ।
अल ओभर यो डिस्ट्रिक्टभरिकै
जिटिए
दुईवटा डिस्ट्रिक्ट गरेर
तपाईँहरूको
क्षेत्रभित्रको,
कालिम्पोङ र दार्जिलिङ।
जिटिए क्षेत्र, ए जिटिए क्षेत्रभित्र,
जिटिए क्षेत्र डिस्ट्रिक्ट नहेरौँ, डिस्ट्रिक्ट हेर्नाले गर्दा दार्जिलिङ र कालिम्पोङ भिन्नै हो भन्ने प्रश्न उठ्छ है।
हजुर, ए जिटिए क्षेत्रभित्रको चाहिँ मोर देन 300।
जिटिए क्षेत्र, हजुर, 300देखि पनि अझै माथि नै छ। हजुर,
के तपाईँहरू कतिको विश्वास हुनुहुन्छ यो तपाईँहरूको जुन डिमान्ड 31 तारिकभित्रमा यो अपोइन्टमेन्ट दियाजाओस् भन्ने छ, कतिको आशा?
हामी विश्वस्त छौँ। हामी विश्वस्त किन छौँ भनेदेखि जब हामीले एडिसनल सेन्टर छोड्छौँ, हामी छोड्छौँ नै, हामीले पहिला पनि छोडेको हो, तर हाम्रो विभागले के गर्यो भनेदेखि हामीले छोडेको सेन्टर हाम्रै दिदीबहिनीहरूलाई, हाम्रै स्टाफहरूलाई नै उहाँहरूले एउटा जिम्मा दिनुभयो है, इम्पावर गरेर लानुभयो। त्यसले गर्दा हामी मजबुर भयौँ। यसपालि चाहिँ कसैलाई पनि अर्को दिदीबहिनीहरूलाई त्यहाँ दिनु पाउँदैन, हामी छोड्छौँ। जब हामीले हाम्रो एडिसनल सेन्टर छोडिसकेपछि त्यहाँको सबै काम ठप्प हुन्छ, कुनै पनि काम त्यहाँ हुँदैन। त्यति भएपछि मानिलिनुहोस् 300देखिको माथिवटा सेन्टरहरू बन्द भएपछि उहाँहरूले हामीलाई जबरजस्ती पनि गर्नु सक्नुहुन्न, किन हामीले त्यसको तलब खाएका छैनौँ। हामी आफ्नो सेन्टर चलाउँछौँ, हामीले आफ्नो सेन्टरको पैसा खाएको छौँ। र 300देखिको 500 मानिलिनु 350देखिको 500भित्रको सेन्टर बन्द भएपछि डिपार्टमेन्टलाई प्रेसर परेपछि उहाँहरूले छोड्नु करै लाग्छ। हामी एकदमै आश्वस्त छौँ।
पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण सङ्गठन हिल कमिटीको सभानेत्री र आज चाहिँ हामी यहाँनिर दार्जिलिङ एसडिओकोबाट चाहिँ सुरु गर्दैछौँ कि लास्ट टाइम हामी 4 तारिक डिएम म्याडमकोमा गएको थियौँ। त्योभन्दा अगाडि चाहिँ हामी 27 नोभेम्बरको दिन हामी हाम्रो डिपार्टमेन्टको डाइरेक्टर म्याडम कलकत्ता गएर हामीले हाम्रो यो मेमोरेन्डमहरू चढाएको थियौँ र त्यहाँबाट चाहिँ हामीलाई डिएम, डिस्ट्रिक्ट डिएमसँग, मेजिस्ट्रेटसँग भेट्नु भन्नु भएको थियो र चाहिँ हामी 4 तारिक डिएम म्याडमकोमा गएर चाहिँ हामीले एउटा तपाईँहरूकै मार्फत हामीले रिक्वेस्ट पनि गरेको थियौँ कि चाँडोभन्दा चाँडो हाम्रो हेल्पर बहिनीहरूको यो अपोइन्टमेन्ट लेटर छोडिदिया जाओस् भनेर। तर आजसम्म पनि हाम्रो हेल्पर बहिनीहरूको अपोइन्टमेन्ट लेटर छोडिएन र यो चाहिँ सम्पूर्ण हिल्सको लास्ट टाइम यो सम्पूर्ण रेजुलेसन पास भएर अपोइन्टमेन्ट लेटर साइनको निम्ति जिटिएमा पठाएको छौँ भनेर चाहिँ 12 तारिक सेप्टेम्बरमै यो छोडिएको हो। जिटिए क्षेत्रमा चाहिँ प्रिन्सिपल सेक्रेटरीको साइनको लागि छोडिएको हो, तर अहिलेसम्म चाहिँ आएको छैन भनेर चाहिँ हामी जहाँ जहाँ पनि जान्छौँ, सम्बन्धित निकाय अहिलेसम्म हामी जति पनि चक्कर काटिरहेको छौँ, सबैबाट हामीले एउटै मात्रै आन्सर पाएको छौँ। र लास्ट टाइम हामीले जिटिए चिफ को अपोइन्टमेन्टको निम्ति यो लेटर पनि पठाएको छौँ र यो चाहिँ हामीले वाट्सएप मार्फत पनि हालेको छौँ र अनलाइन इमेल पनि गरेको छौँ र यो चाहिँ हामीले भोलिको डेट मागेर यो अपोइन्टमेन्ट लेटर हालेको छौँ। र उहाँले यदि अपोइन्टमेन्ट हामीले पायौँ भने भोलि हामी जिटिए चिफकोमा नै जानेछौँ र पाएनौँ भने पनि हामीले आजको यो मेमोरेन्डम जुन छ, आजको हामीले एसडिओ, दार्जिलिङ एसडिओद्वारा यो मेमोरेन्डम जुन चाहिँ दिन्छौँ, यो चाहिँ हामीले फरवर्डेड कपी विभिन्न सम्बन्धित निकायहरूमा गरेको छौँ। र पहिलो छ Chairman GTA Board of Administration, Shri LB Rai, the member BOA, Shrimati Anu Pradhan, the member BOA, Shrimati Jaitun Khatun, the member BOA, Shri Surendra Gupta IAS, the Principal Secretary, GTA Board of Administration, the District Magistrate Darjeeling District, the DPO District ICDS All Cell Darjeeling District, अनि छ the CDPO All Darjeeling District। अनि यहाँनिर छ हाम्रो President, the President State Committee Paschim Bengal आँगनबाडी कर्मी औ सहायिका कल्याण समिति। यो सबैमा चाहिँ हामीलाई पूर्ण विश्वस्त छौँ कि अगर हामीले भोलिको अपोइन्टमेन्ट पाएन भने पनि यो हाम्रो मेमोरेन्डम चाहिँ एसडिओद्वारा उहाँसम्म पुग्नेछ र यो हाम्रो माग पुरा हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यदि भएन भने, यो डिमान्ड हाम्रो पुरा भएन भने चाहिँ हामी सम्पूर्ण जिटिए क्षेत्रका जति पनि एडिसनल चार्जमा छौँ, हामी सबैले नै एडिसनल चार्ज छोड्दैछौँ जनवरी 1 तारिकदेखि। र भएन भने चाहिँ जनवरी 1 तारिक त्यसले पनि भएन भने चाहिँ हामी रिले अनसनसम्म पनि गर्नेछौँ। कुन चाहिँ ठाउँमा हुन्छ त्यो ठाउँ अहिले हामीले निश्चित भएको छैन, तर समग्रलाई समेटेर हामी त्यहाँनिर एउटा ठाउँमा चाहिँ हामी रिले अनसन पनि गर्न सक्नेछौँ। र यो चाहिँ म सम्पूर्ण तपाईँ हामी केवल यो डिमान्ड चाहिँ यो हाम्रो यो जुन चाहिँ प्रब्लम छ, यो जुन चाहिँ समस्या छ, म तपाईँहरूको च्यानलको मार्फतद्वारा के भन्न चाहन्छु भने चाहिँ यो समस्या चाहिँ केवल आँगनबाडी हेल्पर वर्करको मात्रै होइन। किनभनेदेखि चाहिँ अहिले यो जिटिए क्षेत्रमा धेरैवटा आइसिडिएसमा धेरैवटा भ्याकेन्सीहरू खुला भएको छ कर्मी र सहकर्मीको। र जब हाम्रो सहकर्मी बहिनीहरू अपग्रेड भएर कर्मीमा जान्छन्, उनीहरूको चाहिँ 75% रिजर्भ राखिएको छ भने 25 चाहिँ फ्रेसर्सलाई राखिएको छ। र यदि उहाँहरू प्रमोसन लेटर पाउँछन् र उहाँहरू अपग्रेड हुन्छन् भने अझै हेल्परको धेरै धेरैभन्दा धेरै भ्याकेन्सीहरू खाली हुन्छ र वर्करको पनि 25 भ्याकेन्सी खाली हुन्छ। तब बाहिरबाट विभिन्न हाम्रो घर हरेक पहाडको हरेक घरको दिदीबहिनीहरूले त्यहाँनिर एप्लिकेसन गर्नु सक्नुहुनेछ। र अहिले जुन चाहिँ समस्या भइरहेको छ कि हरेक घरबाट दिदीबहिनीहरू पलायन हुनुपर्दैछ, विदेश पलायन हुनुपर्दैछ र त्यो पलायन पनि हुनु हुँदैन। कसैको घरको आमा, कसैको घरको छोरी, कसैको घरको बुहारी, कसैको घरको श्रीमती पलायन भएर विदेश जानु पर्दैछ रोजगारको निम्ति। र त्यो पनि अलिकति भए पनि रिलिफ समस्या समाधान हुनेछ। र विदेश एउटा घर उजाडिनबाट, एउटा नानी आमाबाट बिछोडिनबाट, एउटा हस्बेन्ड एउटा आफ्नो वाइफसँग बिछोडिनबाट जोगिनेछ, बाँच्नेछ। र हाम्रो घर मात्रै अँध्यारो नभएर हाम्रो गाउँ नै, समग्र समाज नै अलिकति भए पनि अँध्यारो हुनबाट बाँच्नेछ। यसर्थ यो हाम्रो आइसिडिएसको मात्रै समस्या होइन, यो सम्पूर्ण पहाडको समस्या हो, सम्पूर्ण पहाडको दाजुभाइ दिदीबहिनीहरूको समस्या हो। र हामी सम्पूर्ण समग्रलाई समेटेर भन्छौँ, तपाईँहरूले पनि हामीलाई यस समय हरेक हरेक घरले हामीलाई सपोर्ट गर्ने समय आएको छ भन्न चाहन्छु म।